एउटा देखाउँ।
एउटा देखाउँ।
ल, यो चाहिँ म त्यो कता।
आम्मामामा, ल हेर्नुहोस् त साथीहरू, पैसा कति।
हामी खुसी छौँ कि अहिलेको जुन अहिलेको यो समय परिस्थिति अनुसारको एउटा हामीले मेयर साहब पाएका छौँ।
सफल होस्, राम्रो होस् र म पनि समयमा आएँ भने केही श्रमदान पनि गर्नु पाऊँ।
चाहिँ युएसएबाट, युएसएको हाम्रो टिमहरू धेरै साथीभाइहरू हुनुहुन्छ यहाँ पठाउने, उहाँहरूले चाहिँ कति टिम टिम मिलेर यो 200वटा श्रमदाताको के अरे टी सर्टहरू बनाउनको लागि सहयोग पठाउनु भएको थियो। त्यही चाहिँ हामीले बनाएर अहिले यहाँ चाहिँ अगाडि हजुरहरूको अगाडि ल्याएको छौँ। र यो चाहिँ विशेष गरेर हाम्रो अध्यक्षज्यूलाई नै पर्सनली उहाँलाई ह्यान्डओभर गर्ने भन्नुभएको छ उहाँले, र उहाँको डिस्क्रिप्सनमा यो को कोलाई कता कसलाई दिने भन्नुहुन्छ, यो चाहिँ हाम्रो सरकै निर्णयबाट चाहिँ यो 200वटा टी सर्ट चाहिँ कहाँ दिने भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। र हामी के भन्न चाहन्छौँ भने युएसएको सम्पूर्ण हाम्रो टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु अन बिहाफ अफ श्रम संस्कृति पार्टी अनि सम्पूर्ण श्रमदाताहरूको तर्फबाट अनि अध्यक्षज्यूको तर्फबाट पनि। हुन त अभियसली अध्यक्षज्यूले के भन्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you, मेरो तर्फबाट त्यति।
ओके, धन्यवाद छ हाम्रो पूर्ण सर, सबैजना हाम्रो यहाँ उपस्थित टिम युएसएबाट हामीलाई यो अघि भनिहाल्नुभयो, प्राप्त भयो। ठिक छ, म यो खोलेर हेर्छु होइन। यहाँ पक्कै पनि हाम्रो टी सर्ट नै छ होला जस्तो लाग्यो होइन।
टी सर्ट खोल्नु,
टी सर्टहरू स्पोन्सर आएको छ।
ल,
खोलेर
प्रणय दिवसको शुभकामना
एउटा देखाउँ।
एउटा देखाउँ।
सहित श्रमदाता टी सर्ट उपहार।
ल ल
कम होइन, टिम युएसएबाट आएको छ, अमेरिकाबाट। टिम हर्क साम्पाङ टी सर्टहरू आएको छ यसरी अमेरिकाबाट स्पोन्सर भएर,
ल ल, यो चिज चाहिँ आएको रहेछ र यो फुल अफ स्याक होइन, बोराभरि छ।
अमेरिकाबाट
त्यो तपाईँले पनि देखाइदिनु।
हजुर, जस्तै एउटा इक्जाम्पल छ त्यहाँ।
अमेरिकाबाट यसरी पठाइदिएको छ एक बोरा श्रमदाता टी सर्ट देख्न सक्नुहुन्छ।
यस
हजुर, केही भन्दै
मणि कुलुङ राई।
यहाँ हजुरलाई देख्नुहुन्छ, एउटा चाहिँ अब एउटा टिम मेम्बर हुनुहुन्छ, जस्तै युएसएबाट सौजन्य हाम्रो मणि कुलुङ राई भन्छ, यस्तो 6वटा टिम हुनुहुन्छ उहाँहरू, 6 टिमले गर्नुभएको छ।
ए
यो हजुरकोमा चाहिँ कुन चाहिँ पर्यो? कुनै मणिकै पर्यो।
मणिपुर एउटा
अब एउटा त्यस्तै अर्को उहाँहरू 6 ग्रुप हुनुहुन्छ, 6 ग्रुपले मिसेर उहाँहरूले दिनुभएको छ है यो चाहिँ।
मलाई
अब जस्तो अर्को पनि एउटा अर्को पनि निकालौँ सर, दुईवटा
ओके,
अमेरिकाबाट चाहिँ यो एक बोरा टी सर्ट पठाइदिएको छ, श्रमदाता टी सर्ट।
निकालौँ,
यहाँबाट यहीँबाट देखियो,
USA, team USA.
यहाँबाट देख्नु
यहीँबाट देखियो, यहीँबाट देखियो पक्कै।
यहीँदेखि
अनाम सुब्बा, यो पनि निकाल्नु सर।
प्रणय दिवसको शुभकामना सहित
यो कति कुन हो यो?
त्यही आयो।
अनाम सुब्बा निक्ल्यो, त्यहाँ सब मणि निक्ल्यो होइन।
श्रमदाता टी सर्ट उपहार।
अर्को पनि निकाल्नु है सर,
यहाँ निकाल्नु न अरू
दर्शक बान्धव, त्यति बेला हामी यो
युएसएबाट यो चाहिँ उपहार आएको, टिम युएसएबाट हर्क साम्पाङज्यूलाई श्रमदाता टी सर्ट।
त्यो सबै निकाल्नै पर्ने भयो त।
र
मणि राई नै भयो है।
फेरि यहाँ के लेखेको छ भने प्रणय दिवसको शुभकामना सहित उपहार, यो पनि
ओहो,
यहाँ निकालिदिउँ न
छ है, देख्न सक्नुहुन्छ यसरी।
ल ल,
निकालिदिउँ नि त ल।
सबैले जय माटो लेखिदिनु होला यहाँ।
दुर्गा, उहाँहरू 6वटा ग्रुप हुनुहुन्छ, उहाँहरूलाई सबैलाई देखाइदिउँ न।
ए हो,
जम्मा जम्मी 6जनाले चाहिँ नि
मणिको आइसक्यो,
द्याट।
यो लगाइदिनु न तपाईँहरूले पनि।
यो प्रणय दिवसको शुभ अवसरमा चाहिँ नि उपहार पठाइदिनु भएको रहेछ
यो चाहिँ टी सर्ट यसरी अमेरिकाबाट पठाइदिनु भएको अमेरिकाको टिमहरूले।
हाम्रो पार्टी अध्यक्षज्यूलाई। यति बेला
दुर्गादास, दुर्गादास, यो दुर्गादास भयो।
एकजना दुर्गाको आयो,
आरके राई, छवटा ग्रुप हुनुहुन्छ,
जम्मा जम्मी 6जना अर्थात् 6 ग्रुपले चाहिँ नि पठाउनु भएको रहेछ।
एकछिन है। आरके राई भयो, दुर्गाजी भयो, दुईवटा भयो। यो इजम सर हुनुहुन्छ,
टी सर्ट उपहार सहित अमेरिकाबाट आएको छ।
सन्तोष इजम,
खोइ त एउटा
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ग्रेन्टीमा छौँ र
सन्तोष इजम
ल, अमेरिकाबाट पठाइदिनु भएको टी सर्ट देख्न सक्नुहुन्छ।
अमेरिकाबाट चाहिँ नि यति बेला श्रमदाता टी
यो चाहिँ
होइन, 6जनाको ग्रुपलाई हेर्नु है।
सर्ट चाहिँ
श्रमदाताज्यूहरूलाई
पार्टी अध्यक्षज्यूलाई चाहिँ नि यति बेला प्रणय दिवसको
प्रणय दिवसको शुभकामना दिँदै त्यसको
कुन ग्रुप हो?
उपलक्ष्यमा चाहिँ नि
सहित उपहार सहित यो पठाउनु भएको छ एक बोरा टी सर्ट श्रमदाताहरूलाई।
उपहार पठाउनु भएको रहेछ भने अहिले भने चाहिँ यहाँ सौजन्यकर्ताहरू को को हुनुहुन्छ, प्रत्येक सौजन्यकर्ताको चाहिँ नि यहाँ नाम रहेको छ र उक्त सौजन्यकर्ताको नाम सहितको टी सर्ट यहाँ खोजिराख्नु भएको छ।
टी सर्ट कहाँबाट आउँछ, कसले पैसाले तपाईँलाई सक्नुहुन्छ है। यो टी सर्ट चाहिँ अमेरिकामा बस्नुहुने नेपालीहरू, अमेरिकाको टिमले चाहिँ हर्क साम्पाङ टिमलाई चाहिँ पठाएको हो। यो चाहिँ कहाँबाट टी सर्ट आयो भनेर जहिले नि तपाईँले प्रश्न गर्नुहुन्छ।
र यहाँ यो ओपनिङको लागि चाहिँ नि
अनाम सुब्बा पक्रिदिनुहोस् हजुर।
टी सर्ट चाहिँ यसरी आउँछ, देश विदेशमा रहनुहुने हाम्रो शुभेच्छुकहरूले यसरी हामीलाई टी सर्ट पठाइदिनु भएको छ।
सौजन्यकर्ता हामी सन्तोष इजम लिम्बू हामी देख्दैछौँ भनेदेखि मणि कुलुङ
यो टी सर्ट चाहिँ अब
कति भयो?
राई हामी देख्दैछौँ, त्यसै गरी
हामी यहाँ हर्क साम्पाङ टिममा श्रमदाताजीहरूलाई यो
एकछिन है सर।
दुर्गादास राईलाई हामी देख्दैछौँ भनेदेखि त्यसै गरी अनाम सुब्बाबाट देख्दैछौँ भने यो सर कुन हो
बाँड्नुहुन्छ। विभिन्न जिल्ला यसरी चाहिँ हामीलाई टी सर्ट उपलब्ध हुन्छ है। टी सर्टको पैसा बनाउनु कहाँबाट आयो? मनका धनी सहयोगी हातहरू
हजुर? ल आरके राई। जम्मा 6 जनाको चाहिँ नि टी सर्ट रहेको छ।
विदेशमा बसेर पनि हाम्रो नेपाललाई माया गर्ने होइन, नेपालमा चाहिँ एउटा चेन्जेस
अहिले 5 जनाको
टिमले दिनुभएको
नामसहितको टी सर्ट चाहिँ उहाँहरूले यहाँ
सोचाइ छ, त्यसरी टी सर्ट पठाइदिनु भएको छ।
अहिले
ओपनिङ गरिसक्नु भएको छ भने
अमेरिका टिमलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
छवटा छ ग्रुप हुनुहुन्छ है उहाँहरू।
उहाँहरूको सौजन्य धेरै धेरै धन्यवाद। उहाँहरूले अमेरिका बसेर पनि नेपाललाई सम्झिदिनु भयो।
एक दुईवटा पनि होइन, एक बोरा फेरि त्यो चामलको खालि होइन, ठुलो बोरा हो, किन भुजाको बोरा,
220
ल पूर्ण राई,
भुजाको बोरा,
पूर्ण राई।
ल सबैले हेर्दै हुनुहुन्छ। ल ल ल यता ल्याउनु।
भुजाको बोरा हो है यो। पूर्ण सर यता हेर्नुहोस् त ल सर, ए हाम्रो पूर्ण सरहरू सौजन्य पर देख्दैछु दुर्गा दास राई होइन, ऊ अनाम सुब्बा, यो पूर्ण राई युएसएबाट
ल सबैलाई यहाँ आएको छ, यो यस्तो पनि आयो है। अब इन डिटेल, है एकछिनै एकछिनै इन डिटेल।
पऱ्यो
अब यहाँ यी आरके राई भन्ने हाम्रो सरले पठाइदिनु भएको रहेछ एउटा यो समूह रहेछ, उहाँलाई धन्यवाद छ। अर्को छ हाम्रो मणि कुलुङ राई भन्ने उहाँ हुनुहुन्छ, उहाँ दुईजना, उहाँलाई पनि धन्यवाद छ। यो पूर्ण राई भन्ने सर हुनुहुन्छ, फोटो चाहिँ आएन छ उहाँको, उहाँलाई पनि धन्यवाद छ। तिनवटा समूह भयो। दुर्गा दास राई भन्ने हुनुहुन्छ त्यो टिम, उहाँलाई पनि धन्यवाद छ। अनि अनाम सुब्बा भन्ने हुनुहुन्छ उहाँ, र यसरी र अन्त्यमा यो होला सन्तोष इजम लिम्बू हाम्रो सर र म्याम। यसरी चाहिँ हामीलाई 6वटा
टिमले चाहिँ
टिमले
6वटा टिमले चाहिँ पठाएको यहाँ जानकारी आयो युएसएबाट स्पोन्सरमा।
चाहिँ यो पठाइदिनु भएको छ। 6वटाले
200वटा।
200वटा पठाइदिनु भएको छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। दिदी नमस्कार। ल हस् हुन्छ दिदी, यहाँ हामी यता त्यता गर्दैछौँ।
हजुर यता अब हामी
अनि अब यो चाहिँ म त्यो कता कता हो, अब आवश्यक परेको ठाउँमा म वितरण गरिदिन्छु।
तपाईँहरूले पनि टी सर्ट सहयोग गर्नु सक्नुहुन्छ भने मलाई सम्पर्क राख्नुहोस् होइन।
धन्यवाद छ हाम्रो सरहरूलाई। हामीले यो पनि एक खालको के हुँदो रहेछ भने,
यदि तपाईँहरूलाई कसैलाई टी सर्टहरू सहयोग गर्नु छ भने
अब यो चाहिँ के हुँदो रहेछ भने काइन्ड अफ त्यो एउटा बेलबारीमा मैले सुन्दै थिएँ, रुँदै हुनुहुन्थ्यो एकजना बहिनी, होइन यो टी सर्ट पाउनुलाई मैले कम्ती पर्खेको होइन भनेर रुँदै हुनुहुन्थ्यो कि। त्यस्तो स्पेसल टी सर्ट रहेछ यो अहिले। त्यसले गर्दाखेरि यो लगाएर श्रमको अभियानमा जाने होइन, श्रमको अभियानमा जाने हो, श्रमदान गर्ने हो। र यसले पनि धेरै हामीलाई चाहिँ नि प्रोत्साहन दिँदो रहेछ भन्ने छ। र उहाँहरूलाई सबैजनालाई, सरहरू म्यामहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यो यहाँसम्म यसरी यो उत्पादन गरेर यहाँसम्म ल्याउने हाम्रो टिमलाई पनि धन्यवाद छ, मिना दिदी, हाम्रो पूर्ण सर लगायत सबैजनालाई। ल पत्रकार साथीहरूलाई धन्यवाद छ, धन्यवाद। नमस्ते। ल हुन्छ, यो भयो।
Thank you हजुर। अब यो हामी
धन्यवाद। यो टी सर्ट चाहिँ यसरी आउँछ है विदेशबाट स्पोन्सर गरेको अमेरिकाबाट। तपाईँहरूले सोध्नुहुन्छ जहिले नि कहाँबाट आयो टी सर्ट, कहाँबाट, कसले।
र अहिले हामी चाहिँ ठ्याक्कै यो ग्रिन टीमा छौँ र विशेष गरेर घर दैलो कार्यक्रममा जानको लागि चाहिँ नि सबैजना तयारी अवस्थामा यहाँ आइसक्नु भएको छ भनेदेखि आज चाहिँ विशेष गरेर धराने घाराबाट, धराने घाराको चाँदनी चोकबाट चाहिँ नि घर दैलो कार्यक्रम सुरु गर्ने भन्ने खालको कुरा चाहिँ नि आफ्नो आधिकारिक पेज अध्यक्षज्यूले हर्क साम्पाङ आर्ट रेभोल्युसनमा लेखिसक्नु भएको छ दर्शक महानुभाव। र अहिले भने चाहिँ अत्यन्तै ठुलो परिमाणमा चाहिँ टी सर्ट युएसएबाट चाहिँ नि सौजन्य गर्नुभएको छ र उहाँहरूको नाम पनि अध्यक्षज्यूलाई चाहिँ नि वाचन गरिसक्नु भएको छ भनेदेखि यसरी देश विदेशबाट चाहिँ यो संस्था, यो पार्टीलाई श्रमदान गर्नुहुने श्रमदाताहरूलाई चाहिँ नि ठुलो परिमाणमा चाहिँ यसरी पठाइदिनुहुन्छ, हरेक जिन्सी पठाइदिनुहुन्छ, आर्थिक पठाइदिनुहुन्छ होइन, टी सर्टहरू पठाइदिनुहुन्छ होइन। यिनै स्रोत साधनहरूले चाहिँ यसरी चाहिँ यो चलिरहेको छ। र भने यहाँ सुम्निमा पारुहाङको लागि फेरि पुनः यहाँ मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङको महत्त्वाकांक्षी योजना किराँतीहरूको आस्थाको केन्द्र सुम्निमा पारुहाङ प्रतिमा निर्माण पनि हो उहाँको। र सुम्निमा पारुहाङ निर्माणको लागि चाहिँ नि यति बेला आर्थिक सहयोग आइसकेको छ भन्ने खालको कुरा यहाँ आइसकेको छ। दत्त मामाले चाहिँ नि यति बेला तयारी अवस्थामा हुनुहुन्छ उहाँ।
ल है, यता वाचन सुरु भयो हजुर। ल
ल सुरु भइसक्यो भन्ने खालको कुरा छ यहाँनिर।
अलिकति कराउनु पर्यो।
कसले कहाँबाट कति रकम चाहिँ ल्याउनु भएको छ उहाँले जानकारी अब भने चाहिँ गराउनु हुनेछ है त।
के भन्नु र आदाङबे ठाकुर परेवा माकुर माकुर भन्दै आज यहाँ त्यही परिवार जस्तो जोडी यहाँ आउनु भएको छ। सेवारो उहाँको परिवार जोडीहरूलाई मेरो सेवारो। जिन्दगीभर यसरी जिरहनु, कोही चोटपटक लाग्छ भने एक आपसमा हेल्प गर्नु, तर श्रीमानले कान्छी ल्यायो भने उसको निधारमा त्यो पैसाले ट्वाक्क भाँचिदिनु भन्दै आदरणीय उपस्थित यहाँ हाम्रा मिडियाकर्मीज्यू, अब मेयर साहब उहाँ व्यस्त हुनुहुन्छ र यहाँ हाम्रो उहिलेदेखि नै परिचित हाम्रा साहब हुनुहुन्छ। हामी उहाँ पल्टनमा सँगै हाँसी खेल्यौँ, बस्यौँ र आज उहाँहरू यो सुम्निमा पारोहाङको लागि आउनु भएको छ र उहाँहरूले संस्था र व्यक्तिगत उहाँहरूले चाहिँ पैसा लिएर आउनु भएको छ। यो चाहिँ सुम्निमा पारोहाङको मूर्ति बनाउनको लागि र उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसमा त्यो मात्र होइन, उहाँहरूले आफ्नो बाउआमा, दाजुभाइ, दिदीबहिनीहरू स्वर्गवासीको नाममा उहाँहरूले पैसा लिएर आउनु भएको छ। यो पैसा चाहिँ भोलि सुम्निमा पारोहाङ बनाएपछि हाम्रो त्यो सुम्निमा पक्का हाँस्नेछ। आजसम्म रोइरहेको छ, अझ योभन्दा हाँस्ने कहिले छ भने फागुन 21 गतेदेखि सबै हाँस्नेछ भन्दै म अलिकति अगाडि वाचन गर्न गइरहेको छु। सेवारो भन्न चाहन्छु हजुर, सेवारो। यहाँ लेख्नु भएको छ, श्रीमान अध्यक्षज्यू, सुम्निमा पारोहाङ परियोजना निर्माण समिति, सुनसरी धरान नेपाल। विषय सुम्निमा पारोहाङ परियोजना निर्माणको लागि आर्थिक सहयोग सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा चिन्डे डाँडामा सुनसरी धरान नेपाल 20 नम्बर वार्ड सुम्निमा पारोहाङ योजना भएर निर्माण लागि बेलायत बसोबास गरिरहेका नेपालको पूर्वमा अवस्थित पाँचथर इलाम महाभारत क्षेत्र परिवारहरूले इस्वी सम्वत 2008 सालमा स्थापना गरेको संस्था महाभारत समाजसेवा संयुक्त अधिराज्य भन्ने उहाँले नाम राख्नु भएको छ। महाभारत भारा सोसाइटी युके भनेर संस्था, साथै यस संस्था युकेमा है हजुर, सदस्यहरूले आर्थिक सहयोग सङ्कलन गरेर रकम नेहरू 5,56,481 रुपियाँ 991 पैसा गर्नुभएको छ। फेरि पनि भन्छु, अक्षरी 5,56,000 नै लेखियो भनौँ न, 56,481 रुपियाँ 91 पैसा यस संस्था पूर्व अध्यक्ष हनेरी लेफ्टिनेन्ट श्री रामकुमार चामलिङ राईको सल्लाहकार खड्क प्रसाद खालिङ र सल्लाहकारका रामकुमार तोगेछा राईज्यूहरूको मार्फत सुम्निमा पारोहाङ परियोजना निर्माण समितिलाई हस्तान्तरण गर्नको निम्ति पठाएको छौँ भनेर पठाएको छौँ। महाभारत समाज संयुक्त अधिराज्य युके को नाम यस पवित्र कार्यमा जोडिएकोमा हामीलाई गर्व अनुभूति भएको छ।
हाम्रो संस्कृति सभ्यतालाई झल्काउने प्रचार प्रसार गर्ने यो गौरवको परियोजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष राधा राई, सचिव सुरज राई र कोषाध्यक्ष प्रमित राई, उहाँहरू दुईजना तिनजनाले चाहिँ यसरी लिएर आउनु भएको छ। यो उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पनि म उहाँहरूलाई हस्तान्तर गर्न चाहन्छु।
जोरदार ताली।
ल, हस्तान्तर गर्न चाहन्छु। यसै क्रममा पैसा म एकमुष्टमा लिनेछु। यसै क्रममा हाम्रा सुम्निमा पारोङ प्रतिमाको लागि शालिग निर्माणको लागि आर्थिक आफू श्रीमती तथा स्वर्गीयवासीको नाममा उहाँहरूले गर्नुभएको छ। हनेरी लेफ्टेन श्री रामकुमार चामलिङ राई, ठेगाना 5 थर मिक्लाजुङ 4, रवि हिकुनबा आर्थिक सहयोग रकम 1,10,000।
ओहो,
अर्को हुनुहुन्छ श्रीमती
आइतमाया
आइतमाया हुङछेन राई, ठेगाना 5 थर मिक्लाजुङ 4, रवि हिकुनबा आर्थिक सहयोग गर्नुभएको छ 30,000। अब यो स्वर्गवासीहरूको नाममा दाता उही हुनुहुन्छ हनेरी लेफ्टेन श्री रामकुमार चामलिङ राई, ठेगाना 5 थर मिक्लाजुङ 4, रवि हिकुनबा। उहाँले लेख्नु भएको छ बाजे स्वर्गीय सैक ध्वज चामलिङ राई, उहाँको नाममा 7,000। बोजू स्वर्गीय जस कन्नी एवाई राई 7,000। बाबु स्वर्गीय पुर्ख मान चामलिङ राई, उहाँको 7,000। आमा स्वर्गीय पवित्र देवी कोयु राई 7,000। छ्यामा स्वर्गीय चन्द्र दिलमो कोयुङ राई 7,000। दिदी स्वर्गीय जय मिला चामलिङ राई 7,000। श्रीमती स्वर्गीय रेणुका राई सम्पाङ राई 7,000। जम्मा टोटल गरी 1,89,000 गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यो के भन्छु भने हाम्रो सुम्निमा पारोहाङले सदा उहाँहरूलाई आशीर्वाद दियोस्, सन्तानहरू फैलियोस्, नाता नाति राम्रो होस्, र शिक्षित होस्, अशिक्षित नहोस्, शिक्षित होस्।
पैसा चाहिँ यति बेला यहाँ झोलाभरि लिएर आउनु भएको छ यहाँ।
हाम्रो जति पनि हाम्रो श्रमदानमा आउने बहिनीहरू
आमामामा, ल हेर्नुहोस् त साथीहरू, पैसा कति ल्याउनु भएको रहेछ, टन्नै। यति बेला यो सुम्निमा पारुहाङको लागि चाहिँ पैसा लिएर आउनु भएको छ यहाँ।
उहाँहरूलाई आशीर्वाद दिउँ र उहाँको स्वर्गवासी आफ्नो ठाउँमा वैकुण्ठमा बसेर आशीर्वाद दियोस् भन्दै मेरो दुई शब्द यही अन्त गर्छु। हवस् त, सेवारो।
यसो सिलसिलामा एक दुई शब्द यस पछाडि
म होइन, त्यस पछाडि बोल्नु दिन्छु म।
ठिक छ,
ल ल यो
ल बोल्नु,
यसो मिडिया
गर्दैछ।
हो ल, सबैजनाले छोएर ल।
ल यो चाहिँ महाभारत समाज संयुक्त अधिराज्य युके महाभारत समाज सोसाइटी युकेको तर्फबाट चाहिँ यो 5,56,500 रुपियाँ चाहिँ आज महाभारत समाज संयुक्त अधिराज्यको कार्य समिति र सबै सदस्यहरूको तर्फबाट चाहिँ यो आर्थिक सुम्निमाङ पारोहाङ को निर्माणको लागि चाहिँ यो आर्थिक सहयोग चाहिँ यहाँ हामीलाई एउटा पठाएको छ उहाँले हस्तान्तरण गर्नुको लागि र हामी अध्यक्षज्यू एक कोषाध्यक्षज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ।
धन्यवाद।
ल जोरदार ताली। ल
अब अर्को
ल, यति बेला अत्यन्तै ठुलो आर्थिक रकम चाहिँ नि हस्तान्तरण भएको छ यहाँ।
अर्को चाहिँ यो म अनि मेरो श्रीमती साथै मेरो परिवार बितेका स्वर्गवासी मेरो परिवारको नाममा चाहिँ 1,89,000 रुपियाँ चाहिँ हाम्रो कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्दैछु।
धन्यवाद। केही चेलीबेटीहरूले केही दुई शब्द बोलिदिने कि?
हामी
अब अर्को
एक दुई उहाँलाई
बिल दिइहाल्छ है।
होइन,
उहाँले केही कुरा बोल्नुहुन्छ।
हामी बोल्छौँ यति अलिअलि है।
ल ल।
ल बोल्नुहोस्।
सबैजनालाई नमस्कार। मेरो नाम रामकुमार तोङ्गेसा साङपाङ राई। म मेरो पाँचथर रवि, हालको मेरो बसाइ दमक 1 र अहिले केही समयको लागि मेरो कर्मथलो चाहिँ युकेको ग्रेज भन्ने ठाउँमा मेरो बसोबास छ अहिलेको लागि। र आज हामी यहाँ अघि हाम्रो यहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो कि सुम्निमा पारुहाङ निर्माण प्रतिमाको लागि हाम्रो एउटा महाभारत समाज युके भन्ने एउटा संस्था छ। त्यो संस्थाबाट पनि केही रकम सुम्निमा पारुहाङको लागि सहयोग गरौँ भन्ने खालको हाम्रो एउटा योजना र सरसल्लाह भएअनुसार आज हामीले त्यो रकम हस्तान्तरण गर्नुको लागि हामी यहाँ आएका छौँ र कार्यक्रम हस्तान्तरण भइसक्यो। र मलाई लाग्छ यहाँ यो सुम्निमा पारुहाङ चाहिँ बनाउने क्रममा हामीले योभन्दा पहिला पनि युकेमै जब मेयर साहब आउनुभएको थियो ग्रेज भन्ने ठाउँमा, र त्यो समयमा नै हामीले करिब 47-48 लाखको चाहिँ रकम हामीले हस्तान्तरण के अरे यहाँ दिइसकेका छौँ। र अर्को पनि एउटा संस्थाबाट दिउँ न भन्ने एउटा सल्लाह हाम्रो भयो। त्यो चाहिँ महाभारत समाजको युकेको एउटा सल्लाहकार म भएको हैसियतले हाम्रो नै सल्लाह सहमति अनुसार यो रकम चाहिँ दिने काम भयो। र हामी खुसी छौँ कि अहिलेको यो समय परिस्थिति अनुसारको एउटा हामीले मेयर साहब पाएका छौँ र मेयर साहबको एउटा परियोजना र सुम्निमा पारुहाङको प्रतिमा निर्माणप्रति अत्यन्तै हामी के खुसी छौँ र सहयोग दिने हाम्रो प्रतिबद्धता अनुसार हामीले दिइ पनि सकेका छौँ र भावी कार्यक्रमहरूमा पनि पुनः हामी दिने खालको एउटा बाचा गर्दै र यो आजको यो शिवरात्रिको पावन अवसर, पावन दिनमा हजुरहरूसँग यसरी भेटघाट गर्ने एउटा शुभ अवसर मिल्यो। यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र विशेष गरेका मिडियाकर्मी हजुरहरू एउटा राष्ट्रको चाहिँ चौथो अङ्गको रूपमा हजुर हुनुहुन्छ। तपाईँहरूबाट नै सबै कुरो हामीले गरेको कामहरू र के अरे यसको चाहिँ देशव्यापी रूपमा प्रचार प्रसार र देशव्यापी रूपमा जाने खालको एउटा माध्यम हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम, हामी यहाँ 4 जनाको टिम आएका छौँ जुन चाहिँ सुम्निमा पारुहाङको निमित्त रकम बुझाउनुको लागि, हस्तान्तरण गर्नुको लागि। र मेरो तर्फबाट र सबै हाम्रो टिमको तर्फबाट सबैले नमस्कार। मिडियाकर्मी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। हाम्रो रामकुमार तोङ्गेसाज्यूले केही भन्नु, म पनि एक दुईवटा म भन्छु। विशेष गरी त आज हामी यहाँ एउटा सौभाग्यवश एउटा शिवरात्रिको दिनमा अवसर पारेर मिल्यो भनौँ र यो चाहिँ एउटा कार्यक्रम जुन चाहिँ महाभारत समाज संयुक्त अधिराज्य युकेबाट जति पनि सुम्निमा पारुहाङको प्रतिमा शालिग निर्माणको लागि आर्थिक सहयोग सङ्कलन गरेको थियो, त्यो जति त्यो पैसा चाहिँ यहाँ हामीले एउटा प्रतिनिधिको रूपमा उहाँहरूले पठाएको हुनाले मैले चाहिँ उहाँ जति पनि यहाँ समिति हाम्रो कोषाध्यक्षज्यू र उहाँको समितिहरूसँग चाहिँ सम्पर्क गर्दै आउँदै गर्दा आज समय मिलाइयो र मिल्यो र आज हस्तान्तरण भइसकेको छ। गर्दाखेरि एउटा एक दुई कुरा के भन्नु चाहिँ मेरो चाहिँ परिचय चाहिँ पाँच थर, मेरो नाम रामकुमार चामलिङ राई हो र मेरो बसाइ चाहिँ पुर्ख्यौली घर पाँच थर मिर्लाजोङ 4 रवि हिकुनाम्बा र दमकमा पनि दमक नगरपालिका 6 मा बस्छु र अहिले म युकेको लन्डनको नर्थ हल र नर्थ हलमा बसोबास गरिरहेको छु परिवारसँग। र विशेष गरी त मलाई एउटा सौभाग्यमा अनि भाग्यशाली म ठान्छु कि यस्तो यो एउटा सुम्निमाङ पारुहाङको प्रतिमा निर्माण जुन चाहिँ परिकल्पना पूर्व हाम्रो धरानको मेयर साहब र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष साथै सुम्निमाङ पारुहाङ प्रतिमा निर्माणको अध्यक्षको जुन चाहिँ एउटा परिकल्पनामा यो एउटा विशाल एउटा धार्मिक या एउटा हाम्रो सुम्निमा पारुहाङको त्यो एउटा विशाल एउटा शालिग या प्रतिमा निर्माण चाहिँ चिन्ने डाँडामा भइरहेको चाहिँ एउटा कुरो हामीले सबै अनुभूति पहिलेदेखि भइरहेको थियो र उहाँ युकेमा आउँदाखेरि पनि हाम्रो भेट भएको थियो। तर मैले त्यहाँ नभएर यहाँ नै हस्तान्तरण गर्ने मेरो अभिलाषा थियो र धरानमा आएर आज जुन आर्थिक सहयोग चाहिँ हामीले हस्तान्तरण गर्नु पाएकोमा म अनि मेरो परिवार एकदम गौरवान्वित छौँ। र सुम्निमा पारुहाङको एउटा भन्ने कुरो यो हाम्रो कुनै किराँत कुनै उसको मात्रै होइन, सुम्निमा पारुहाङ त विश्व जगतको मानव जगतको हाम्रो एउटा भगवान् ईश्वरहरू उहाँको देनहरूले गर्दा हामी विश्व जगतको मानव सृष्टिको एउटा उमा हामी बाँच्नु पाएको छौँ। गर्दाखेरि चाहिँ यो विशाल प्रतिमा चाहिँ सफल होस्, राम्रो होस् र म पनि समयमा आएँ भने केही श्रमदान पनि गर्नु पाऊँ भन्दै एउटा मेरो एउटा अभिलाषा राखेको छु। र जति पनि हाम्रो मिडियाकर्मी साथीहरूले संसारभरि तपाईँहरूले मिडिया मार्फत तपाईँहरूले सूचना दिइराख्नु भएको छ, यसरी नै तपाईँहरूको जुन तपाईँहरूलाई पनि उसकोमा हामी हार्दिक बधाई धन्यवाद हामी दिन चाहन्छौँ। जस्तै यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यूहरू खटिरहनु भएको छ र उहाँ मेरो परिचित चिरपरिचित पहिलेदेखिको हाम्रो दत्त कुमार लिम्बूज्यू हुनुहुन्छ कोषाध्यक्ष, उहाँले राम्रो काम गरिरहनु भएको छ। सबै टिम एज अ टिममा म के भन्छु भने साँच्चै नै भन्ने हो भने धरान एउटा नेपालको लागि एक नम्बरको एउटा हाम्रो एउटा जनचेतना फैलाउने यो नमुना यहाँको धरानको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू सचेत नागरिक र उहाँहरूको उमा चाहिँ जस्तो अहिले यहाँ विभिन्न उमा चाहिँ जस्तो यहाँ अब श्रम संस्कृति पार्कहरू निर्माण भयो, हरेक उमा साफसफाइदेखि लिएर जति पनि यहाँ कार्यहरू चाहिँ एकदम सफल भइरहेको छ।
नमुना।
खानेपानी सबभन्दा खानेपानी, यो खानेपानीको एउटा जटिलता थियो, त्यो समस्याहरू समाधान जुन चाहिँ यहाँको श्रमदान अनि हाम्रो मेयर पूर्व मेयरको उसको उहाँको कल्पना परियोजना उहाँको उमा एकदम राम्रो सफल भयो र यसरी नै तपाईँहरूको then होस्। तपाईँहरू विश्व जगतमा तपाईँहरूले चाहिँ एउटा राम्रो जागरण, एउटा टिमवर्क, एउटा सचेत भएर चाहिँ भयो, जनता सचेत भयो भने ठाउँ सबै समाज देश र एउटा विकास र राम्रो हुन्छ भन्ने कुरो गर्दै र सबैलाई आजको जति पनि मिडियाकर्मी साथीहरू, समितिहरू, विभिन्न क्षेत्रका निकायका पदाधिकारीज्यूहरूलाई आज यहाँ सबै तपाईँहरू आएर यो हाम्रो एउटा अभिलाषा थियो, हाम्रो चिताको जुन चाहिँ एउटा केही आर्थिक सहयोगको लागि चाहिँ हामी दिनु भने चाहिँ हामी हस्तान्तरण गऱ्यौँ। त्यसमा तपाईँहरूले सहयोग दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद गर्दै मेरो दुई शब्द यहाँनिर राख्दछु। धन्यवाद हजुर।